प्रारम्भिक मस्यौदामा समेटिएको शिक्षा सम्बन्धी हकमा प्राथमिक तहको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्म निशुल्क शिक्षा दिइने भने पनि यो व्यावहारिक रूपमा लागू गर्ने आधार छैन। नेपालमा करिब 8000को सङ्ख्यामा सञ्चालित निजी विद्यालयले विद्यार्थीसँग रकम असुल्दै आएका छन्। ती विद्यालयमा पढ्ने बालबालिकालाई कसरी अनिवार्य र निशुल्क शिक्षामा समेट्न सकिन्छ भन्ने प्रश्न उठेको छ।
अनिवार्य निःशुल्क हुनेछ मौलिक हकमा भनिसकेपछि त निजीकरणको बारेमा के गर्नुहुन्छ? निजीकरणलाई नीतिमा जानुहुन्छ, निजीकरण नियमन गर्ने जिम्मा हुन्छ राज्यको भन्नुहुन्छ। अनि त्यसपछि विद्यालय शिक्षाको बारेमा निजीकरण निजी क्षेत्रलाई फेरि पनि बेलगामको घोडाको रूपमा छोडेर तपाईँहरूले बनाउने अनिवार्य निःशुल्क शिक्षा कस्तो हुन्छ? यो
उहाँहरू पनि कता कता मिसमास हुनुहुन्छ कि ठुलाका अगाडि उहाँहरू पनि नतमस्तक हुनुहुन्छ, कुनै कारणले प्रभावित हुनुहुन्छ, कोही न कोही प्रभावित हुन्छ। त्यस कारणले गर्दाखेरि शिक्षा व्यापारीकरण गर्नलाई निजी शिक्षालयहरूलाई बढी सजिलो गराइदिएको के हो भने शिक्षालाई नियन्त्रण गर्ने ठाउँका मान्छेले नियन्त्रण नगरिदिएर।
कामचलाउ तरिकाले मात्र संविधानमा शिक्षाका कुरा समेटिएकाले अस्पष्ट कुरा आएको तथा आधारभूत मापदण्ड नपुगेको देखिन्छ। दृष्टिविहीन विद्यार्थीलाई ब्रेल लिपि तथा बहिरा र बोलाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा प्रदान गर्ने बुँदा निकै सकारात्मक भए पनि कार्यान्वयनका लागि कुनै आधार छैन।
हकको रूपमा राखिएको यो जो निरपेक्ष र ज्यादै स्वतन्त्र निःशुल्क शिक्षाको व्यवस्था छ, यो व्यवस्था सम्भव नहुने व्यवस्था हो। यो व्यवस्था आवश्यक नपर्ने व्यवस्था पनि हो र यो व्यवस्था शिक्षाको सुधारका लागि प्रगतिमा बाधक पनि बन्न सक्छ कि भन्ने शङ्का म व्यक्त गर्न चाहन्छु।
निजी र सामुदायिक गरी दुई थरी शैक्षिक संस्था सञ्चालन भएको देशमा सोही अनुसार नीति र कानुन स्पष्ट हुनुपर्नेमा सरोकारवालाहरूले जोड दिएका हुन्। यता सभासदले भने संविधानको भन्दा पनि सरकारको काम गर्ने क्षमताका कारण नियम कानुन प्रभावित हुने गरेको बताएका छन्।
निजी विद्यालयहरूको जुन ज्यादती छ, हामी भन्छौँ छ पनि एक प्रकारले केवल निजीकरण भएको छैन। अहिले यो शब्द पनि आफैमा अमूर्त खालको छ, म धेरै त्यो शब्द प्रयोग गर्न मन पराउँदिनँ। यो एक प्रकारले माफियाकरण भएको छ। त्यसको माफियाकरणलाई रोक्ने भन्नुहोस् या निजीकरणलाई रोक्ने भन्नुहोस्, यसलाई नियमन गर्ने जे भन्नुहोस्, त्यसको एउटै उपाय भनेको चाहिँ सामुदायिक विद्यालयहरूलाई, सामुदायिक शैक्षिक संस्थाहरूलाई यिनीहरूको गुणस्तर अभिवृद्धि गरिदिने हो भने कोही अभिभावक चाहिँ रहरले निजी विद्यालयमा आफ्ना बालबालिका पढाइरहेको छैन।
हुन त संविधान देशको मूल कानुन भएकाले सबै विषयमा संविधानमै विस्तारमा उल्लेख गर्न सम्भव हुँदैन। आधारभूत र मूल विषय समेटेर त्यसको कार्यान्वयनको पक्ष कानुन बनाएर समेट्न पनि सकिन्छ। तर अन्तरिम संविधानमा पनि शिक्षालाई मौलिक हकमा राख्दा राख्दै पनि त्यो निशुल्क नभएको आलोकमा मस्यौदा रहेको यो प्रावधान पनि अमूर्त तथा प्रष्ट नभएको देखिन आएको हो। क्यामेरामा सानुबाबु महर्जनका साथ कमलमणि पोखरेल, काठमाडौँ।